कान्छीहरूलाई बाँध्नेलाई कान्छीले नै बाँधेकी छिन्। हो दर्शकवृन्द, यो गएको भागमा कान्छीहरूलाई बाँधिरहेको यताबाट आइरहेको बेलामा यिनीहरूले प्लान गरेर रसी राखेर कान्छीलाई लडाएर बाँध्ने प्लान गरिरहेका थिए। आउँदै थिए, कतिखेर आउँछन् र गरौँला भनेर प्रियाले र त्यो मामा भनाउँदैले यस्तो यस्तो जालझेल गरिसकेका थिए। गर्दा गर्दै ढलाइ पनि सकेछन्। ढलाउँदा ढलाउँदै यिनीहरूले अब बाँध्न पनि थालिसकेछन्। यहाँ हेर्नु, अब बाँधिसकेको पनि छन् यिनीहरूले। यिनीहरूले अनेक जालझेल गरेर बाँधेर यिनीहरूलाई थर्काएर यिनीहरूलाई कुटेर कस्तो गराएको छ। मलाई धोका दिने तैँले भनेर कान्छीलाई पनि कान्छीको मुख जोडसँग छोपेको छ। कान्छी पनि धेरै रोएकी छिन् सागरलाई कुटेको देखेर। धेरै नछोडिदिनु छोडिदिनु भनेकी छिन्, तर प्रिया कहाँबाट आई भनेर यिनीहरूले सोच्दैछन्। प्रियाले भन्छ म कहाँबाट आएँ होला सोच्दैछन्, म योसँग मिलेको थिएँ भन्छ। अनि सागरले पनि सोच्दैछ म कहाँबाट आएछ यो एक्कासी जङ्गलमा भन्दाखेरि कान्छीले भनेकी हुन्छ अनेक जुक्ति लाएर मेरो बुढोलाई छोडिदिनु भनेकी हुन्छ। अनेक जुक्ति लाउँदा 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 नभएर कान्छीले के के जालझेल गरेकी हुन्छ। मेरो बुढीलाई मनाउँछु मैले, मेरो बुढोलाई मनाउँछु भन्दाखेरि सागरले चाहिँ एकदम रिसेर के भन्छन् यिनले, मैले यत्रो वर्षदेखि उ गरेको, यिनले आएर बिचमा आएर के के भन्दैछिन् भनेर सागरले धेरै उ गर्छन्। अनि लास्टमा अन्तिम भएपछि सागरले पनि झुकेर हुन्छ त नि भनेर भनेको हुन्छ। अनि त्यतिकैमा उसले राम्ररी भन्छ कान्छीले, मैले गर्छु मेरो बुढोलाई भन्छु भन्छ। अनि यसले सोच्दै गरेको हुन्छ। यत्तिकैमा प्रियाले नखोल्ने काम चाहिँ नगर्नु है, मेरो काम पुरा भएको छैन भनेको हुन्छ। अनि उसले भन्छ मलाई नरोक, मेरो काम बन्दैछ, म खोलिहाल्छु भन्छ। अनि फेरि कान्छीको हात खोल्न गएको हुन्छ। खोल्दा खोल्दै अनि माथि पनि खोल्छ, हात पहिला हात खोलिदिन्छ अनि अर्को हात खोलिदिन्छ। हात खोल्दा खोल्दै कान्छीको हात खोलेपछि डुम्काउँछ डह्रो, त्यो मामा भनाउँदालाई डह्रो डुम्काउँछ। अनि प्रिया भनाउँदालाई नि बाँधिदिने रहेछ। बाँधेर यसलाई लस्टै कुटेकी छे। तैँले मेरो यति सोझो बुढोलाई कहाँ गएर यति कति तडपाई तडपाई कुटिथिस्, त्यसको एक एक बदला लिएर आउँछु भन्छ। अनि तँलाई फेरि एकचोटि भएर नपुगेको, तँलाई एकचोटि गरेर नपुगेको भनेर अब तिनीहरूलाई बाँधेर यसले छोडेर गएकी हुन्छ। यो अघि पछिल्लो भागमा यति भएको थियो साथीहरू। अब प्रिया र त्यो मामा भनाउँदैलाई के गर्नुपर्छ साथीहरू, अर्को भागमा देखिनेछ। त्यसको लागि कमेन्ट पनि गर्न नभुल्नुहोला है त।